तपाईँ अलिक पछाडि चाहिँ पछाडि।
हाम्रो पुरानो इतिहासहरू चाहिँ मेटाउनु हुँदैन भनेर चाहिँ मेरो आमा बाउले चाहिँ
माछा मार्यो आफ्नै अर्ग्यानिक। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईहरु सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईहरुकै प्यारी रक्षा किराँती। आज चाहिँ चट्ट लाएर
चामल केलाउँदैछु हो। अब भोलि चाहिँ धरान
एक डालो चाहिँ चामल लानुपर्ने हुन्छ साथीहरु। अलिकति सन्चो पनि छैन, यस्तो सपना जस्तो भइरहेछ, त्यही पनि लानु त पर्यो। आमाले चामल केलाउँछु भन्नुहुँदै थियो, होइन म गर्छु आमा, तपाईँ चाहिँ एकछिन भए पनि बिहा खानु जानुहोस् भनेर पठाइदिएको छु साथीहरू। तरकारीहरू सबै रेडी गरेँ भोलि धरान लानुको लागि। अनि अब चामल पनि एक डालो चाहिँ लानुपर्ने हुन्छ साथीहरू। किनी खानु भन्दाखेरि यहाँ घरको लगाउने अर्ग्यानिक पनि टेस्ट पनि आउँछ अनि भोक पनि मेट्छ नि त, मतलब यसको टेस्ट नै डिफ्रेन्ट हुन्छ। प्लस लङ टर्मसम्म चाहिँ अलिकति भोक लाग्दैन क्या, अलिक अडिलो हुन्छ घरको चामल चाहिँ। तपाईँहरू साथीहरू लानु आँटेको छु।
हा यो कुखुराले कति साह्रो मलाई नटेरेको, कुटिदिएँ चामल खायो। यो चाहिँ अलिकति नि फनिसकेको छु। ल साथीहरू चट्ट लाएर चामल पनि टन्नै केलाइयो हो। एक पाँच पाते डालेको एक डालो त लानुको लागि तयारी गरेको। अब यहाँ तल आमाको घरमा आएको छौँ कि, अन्त अब फेरि जानुपर्ने हुन्छ। आज हाम्रो अर्कै कार्यक्रम छ घरमा, माथि घरमा, बाउको घरमा। अनि
आमाको घर पनि टिडिक्क बलिरहेछ, हिजो नि तपाईँलाई देखाएँ हो। म यता माथिल्लोपट्टिबाट पनि देखाउनु पऱ्यो, मेरो बोजूले हेर्नुहुन्छ। अब बोजू यहाँ आउनु नपाउनु भए पनि चट्ट लगाएर नातिनीको भ्लगबाट हेर्नुहुन्छ, त्यही भएर चट्ट लगाएर म यहाँबाट देखाउँछु। यस्तो छ माथिल्लोपट्टि। पहिले हाम्रो यहाँ खरको छाना थियो क्या, यता साइडमा टाइल थियो, उतापट्टि पनि टाइल थियो भने यहाँ पनि टाइल थियो, अनि माथि चाहिँ खरको छाना थियो नि त।
अनि खरको छाना चाहिँ अब छाउने मान्छे भेटाउनु छोड्यो क्या, अब मान्छेहरूले खरको छाना लाउनै छोड्यो क्या साथीहरू। सबैजना खेती पनि गर्नु छोड्यो। अब हाम्रो अलिअलि खेती गर्नुहुन्थ्यो, त्यो खर भयो, ए खर भन्नु आइसक्यो कस्तो। हाम्रोतिर चाहिँ अब धानको के भन्छ, के भन्छ यसलाई, के भन्छ यो नि बल्ल बल्ल मान्छे पाएर छाउनु भएको अरे कति दिनपछि। यो हाम्रो चाहिँ परालले छाउँछ नि त घरहरू,
अनि परालले छाउने मान्छेहरू नपाएर चाहिँ यसपालि बाउले चाहिँ चट्ट लाएर लगाइदिनु भएको छ टिन। यस्तो भएछ है मुमा घर, पछाडिबाट पनि देखाउँछु ल। अनि हाम्रो बाउ घर चाहिँ माथि हो, यो दुईवटा अलि जानुपर्ने सबै। आज फेरि हाम्रो तल बाहुनी बहिनीको बिहा छ अरे, आमाले चाहिँ त्यता पठाइदिएको। अनि बाउ पनि आउनुभएको छ गएर।
यो टाइल लगाएको नि हाम्रै हो। अनि सबै यता टाइल थियो क्या पहिले, अनि सबै टाइल चाहिँ यता निकालेर चट्ट लगाएर यस्तो बनाइदिनु भएको छ। यस्तो चाहिँ भूकम्पले हेर्नु न यस्तो हल्लाएर।
अस्ति भूकम्प आउँदा चाहिँ मेरो डर भन्दा नि मेरो आमाको डर लागेको थियो क्या मलाई चाहिँ। अनि चर्केछ क्या फेरि
झन् थपमाथि थप चर्केछ नि त।
अब यो पहिले नै हामी जन्मेको आमा खेल्नु भएको घर त यो हो नि त।
अनि त्यही भएर चाहिँ आमाले
एकदम माया गरेर चाहिँ यो भत्काउनु पनि अब माया लाग्छ। अनि त्यो जस्तो हुन्छ जति खपे पनि यसमा चाहिँ च्यादर लगाइदिउँ भनेर चाहिँ यसपालि च्यादर लगाइदिनु भएको रहेछ। अनि खुसी लाग्यो साथीहरू, आफ्नो जन्मभूमिमा आएर यस्तो पहिला पहिलेको घरहरू हेर्नु पाउँदा
एकदमै खुसी लाग्छ। अनि अब हाम्रो घरमा खरको के अरे परालको छाना भनेको अब यति यो पाली मात्रै हुन्छ। अब चाहिँ
हामीले पहिले पुरानो पुरानो घरहरू चाहिँ लोप हुँदै गयो क्या साथीहरू। कतिपय चाहिँ अब भत्कियो भने कतिपय चाहिँ अब भत्किँदैछ, यसलाई पुनः फेरि मर्मत गरेर चाहिँ
यसरी बनाइँदैछ। अनि यहाँ तल घरको मामाहरूको छ। अनि सबैतिर यस्तो चेदारकै मात्रै छ क्या अहिले घरहरू, सबै पुरानो घरहरू। उता हाम्रो मूल घर अन्तर्बाजेहरूको घर,
सबै पुरानो घरहरू चाहिँ लोप हुँदै गयो क्या। अनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो आमाले पनि घर छाउने मान्छेहरू पनि नपाएपछि अब जति चाहिँ हुन्छ
यो घरलाई चाहिँ जतिसम्म खप्छ खपोस्, खपाउनुपर्छ। हाम्रो पुरानो इतिहासहरू चाहिँ मेटाउनु हुँदैन भनेर चाहिँ मेरो आमाले चाहिँ, मेरो आमा बाउले चाहिँ अनि यसलाई पनि यसरी राम्रो बनाइदिनु भएको छ। अनि यता लथालिङ्गै छ हो, अन्त त्यो सबै माटोहरू माथिको यो। ल साथी यस्तै छ। अब म पनि अहिले नै फेरि आउँछु भन्ने त लागेको थिएन, अस्ति पनि आएर गएको हो। अपर झट त्यस्तै काम परेर चाहिँ म आएँ। अनि त्यसपछि अब हामी भोलितिर फेरि फर्किहाल्छौँ है साथीहरू। ल यस्तो छ। ऊ हेर पत्रो गरेर बल्ल बल्ल केलाको हेर तमासा गर्नु थालिहालेछ नि। कति साह्रो अमिलो फलेको अझै सकेको छैन रहेछ हौ। अनि भोक्सेन पुरा फलिरहेछ हौ। ए घरको तल्लोपट्टिको चाहिँ यस्तो छ है मुमा। ए घरको हालत यस्तो छ सबै। यो चाहिँ अब चर्केर होइन यस्तो भएको छ, तर पनि हल्का रिपेयरिङ गरेर चाहिँ यस्तो बनाउनु भएको छ। तल्लोपट्टिको सिनरी हो, मैले अगाडिको त अघि नै देखाइहालेँ। त्यस्तो छ पुरानो पुरानो पुरानोहरू क्या अब हुन्छ नि, झ्यालमा यस्तो हुन्थ्यो, आँखी झ्याल भनेको यो साथीहरू यस्तो। अनि हाम्रो यतापट्टिको पाली हो यो पनि, त्यो पल्लो घरको देखिहाल्छ हाम्रै घर हो। अनि यस्तो छ। यो अमिलो पनि हल्का एक दुईवटा टिप्नु पर्ने हुन्छ।
गाउँघरको भिडियो चाहिँ यस्तै नै छ। चट्ट लाएर नयाँ हुनुहुन्छ भने चाहिँ like and subscribe the Raksu Kirati YouTube channel guys. झन् लडेमा चाहिँ भाँचेर।
हाम्रो आलुबारी यस्तो रहेछ, कस्तो फलाएछ तोरीबारी। Wow, looking so ouch. ढेन्टे टिप्नु पर्ने हुन्छ। वाउ कस्तो दामी देखेको है। एक दुईवटा चाहिँ लाम्रो।
यसको स्मेल पनि मिठो आएको क्या।
लड्यो भने पनि मरिने छ भने त मरिन्छ अरे। आ घोचेर मार्यो नि बाबा। ए घोच्छु नि लास्टै। ठुलो भाइले फोन गर्यो फेरि। मेरो लागि चाहिँ भोलिको लागि शीतन भयो, यति भए पनि भातसँग पारेर खाने हो।
कागती भन्दा दामी हुन्छ।
यो चाहिँ माथि माथि टिप्नु सक्दैन, हातै घोचेर यस्तो घाउ भयो नि त, खुनै निक्लियो नि हौ, यस्तो ब्लड देखिँदो रहेछ।
साथीहरू म चाहिँ तोरीबारीमा छु। तोरी चाहिँ अहिले पुरै उ पनि
भइसकेको छ नि, फलिन सक्छ तर यो
झारले खाइछ क्या। ए
यतातिर आउनुहुन्छ माछा हेर्न आएको र माछा छैन ल।
सबै अहिले जाडो चाहिँ फेरि माछाहरू चाहिँ कुँडतिर पसिजान्छ अरे हो। अन्त खोज्नु गएको थिएँ।
चोट लाग्छ क्या डोकोलाई।
माछा पक्रिन आएको यतिको चाहिँ भिडियो गर्नुपर्छ है। छैन।
माछा नपक्रे पनि भिडियो चाहिँ माछा खोजेको थियौँ है भनेर
भाइले चोट लाग्छ क्या, माछा त डोकोमा ठोकिएर त भाग्छ, भागेको बेला चोट लागिहाल्छ क्या। हो, डोकोमा कहाँ अडिरहन्छ त?
ल्याउँदैछ माछा
मार्नुलाई खोइ अब माछा मर्छ कि मर्दैन थाहा छैन यहाँ।
हाफेन साफेन खोल्नु, जकेट सकेट खोल्नु, पस्नु, को पस्नु नि?
त्यो त नपस्ने नमार्ने पनि।
हो, म पनि यस्तो काम त गर्दिनँ, मेरो काम यति गएँ म अब।
माटो है अब यहाँ।
ल छेउमा एकपल्ट कुदाएर त कहाँ हुन्छ त, माछा मर्दैन नि।
माछा मार्न आउनु न, यहाँ यत्रो यत्रो माछा छ दाजु यार।
जुत्तासँगै
हराएर भाँच्यो भने निस्किनु होला।
माछा मार्ने काइदे हुँदैछ यहाँ।
बिचकाइदिन्छु हल्का यतादेखि।
कुटतिर चाहिँ थियो होला।
माछा आफै बाहिर निस्किन्छ। पर आगो तापेर बस्छौँ।
खै यहाँ दाजुजीलाई त निस्किँदैन भन्दैछ माछाले।
त्यो आयुष भित्र
माछा मार्न आइपुग्नु भएछ कोबा पनि। आइसकै मोटै
म टाउको दुख्यो चिसो रे आमामा माथि।
माथि हावा कति आउँछ अनि।
म त माछा छुदिनँ पनि हो,
सबै
खाँदिनँ पनि।
बुनुले भिडियो गरिहाल्नुभयो। घुमाइहाले।
म त यस्तो डोकोमा त मार्नै मारेको छ, यो ठोकिएर भाग्दाखेरि कम्ती चोट लागेको हुन्छ यिनीहरूलाई।
माछा मार्नु रेडी हुनुहुँदैछ।
आएर माछाहरू हेरौँ न कस्तो चाहिँ
अनि तिमी छिरेकै छौ, तिमी थाहै हुँदैन परेको डोकोमा थाहा पाउने मात्रै हो क्या यो।
होइन भ्यात्राक भ्यात्राक गर्छ। अँ हो त, त्यस्तै गर्छ क्या। त्यस्तै हामी पहिले निकाल्दा त्यस्तै गर्थ्यौँ।
फुपा बहिनी जुत्ता खोला छिरौँ म।
ट्राउजर लाउने चाहिँ सजिलो हुन्छ झन् के।
फुपा जुत्ता खोला छिरौँ म।
माया लाग्छ डोकोमा त ठोकिएर
ल भन्दै डोको थापेको थापेको गर्नु, बिस्तारै गर्नु है।
सहरको सोकिन्नेहरू गाउँको माछा सक्ने हो अब।
छैन त्यसरी त हुँदैन, डोकोले सुइँ
भाँचिन थाल्यो।
त्यहाँबाट देखाइदिन्छ।
छेउमा मात्रै रहेछ नि त, गहिरो नभएको त।
बिचमा चाहिँ गहिरो रहेछ।
माटोमा लुच्छ अनि
यस्तो डोको चाहिँ यस्तो घुमाउनु पर्छ क्या, यस्तो कुना कुना।
उसले त उघाउनै जान्दैन नि।
कसरी चाहिँ पक्रिन्छ?
त्यसो भएन
यो स
आगे नि सबैजना छिटो हुने।
साथीहरू माछा भनेको त यस्तो हुन्छ नि त।
अनुहार पो त भित्र भनेको त
अनि यो त ठुलो छ त, तर सानो देखेँ क्या भिडियोमा त।
त यो भन्दा चाहिँ ठुलो हो एउटा उता गयो ऊ भुक्क उभो ऊ
ओ my God, पुक पाक भएको छ नै कुफा भयो।
यो
उनीसम्म तुम अलि म त फुकाली पठाउँछु।
के माछा हौ यो त?
लु अब चाहिँ म त लु साथीहरू मेरो चाहिँ अब हात
ए यता भुलुक्क गयो।
माछा पनि होला कि
दिएकै
त्यो सानो सानो छोरो है बिचरा।
माछा मारियो आफ्नै अर्ग्यानिक पोखरीको साथीहरू। ल उहाँ ऊ हाम्रो
अझै आउँदो रहेछ नि
भाइको अझै यत्रो
बाजेहरू माछा मार्नु भयो भाइहरू।
त।
ल यहाँ राखौँ, यहाँ राखेको देखाउँ।
अझै ठुलो छ।
भाग्छ ल हौ। लु ओइ भाग्दैछ, यता राखौँ। माछा निकाल्यो एक दुईवटा, अन्त धमिलो भएर चाहिँ उनीहरू चाहिँ खेल्दै रहेछ टाउको गरेर,
हाम्रो बाउहरू त माथि माथि मान्छे जलाउनुतिर जान्छ, माछा मार्नु मात्रै घिन लाग्छ।
चारवटा उहाँ पाँचवटा ऊ यहाँ छवटा।
टाउकै टाउको निस्किँदो रहेछ नि। त्यो कमन कार अरे कोपा, त्यो अघि डल्ले डल्ले थियो नि, सबै कमन कार हो त्यो। बच्चा जन्माउनेहरू अरे पेट ग्रास कार हौ, कस्तो खालको रहेछ।
अनि चाहिँ लमन कार यो अलिक लामो लामो भएको।
जे पायो त्यही बोल्छ है।
अनि के माछा त यो ठुलो चाहिँ अलिक ए ग्रास कार्प।
ग्रास कार भन्छु। अँ ऊ अम्बो कुदै अब रातो देशी रहेछ। जाउँ है लु हामी जाउँ लु साथीहरू, लाग्यौँ हामी। आमामामा सुँगुरे काँडा साथीहरू, फेरि यो ठुलो सुँगुरले पारेछ।
खै घ गरेको, खै घ गरेको।
घुवा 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 खुवा खुवा।
कोपे त हुन्छ। म यहाँ अब म नि एउटालाई चाहिँ यहाँ बिताउनु पर्यो भनेको यसलाई निकालिदिन्छु है। केटाकेटी पनि लास्टै खान्थ्यौँ साथीहरू, तपाईँहरू चाहिँ खानु हुँदैन रे।
खोइ यो त कसरी केलाउनु?
म के लाउँछु कि यस्तो गरेर
त्यहाँ चिम्टाले भाँच्नु न माथिको।
चिम्टाले होइन तँलाई चाहिँ गर्नु छ क्या। अन्त यहाँ अर्को फाट्दैछ सुँगुरे काँडा, एउटा चाहिँ केला खायौँ, अब फेरि केलाउनु पर्ने। लु त अब केलाउँदै जाने हो। अघि एउटा खाइसक्यौँ केलाउनु। सानो बचपनको हामी सानो गोठाला गर्नु जाँदा यस्तै केलाउँदै खान्थ्यौँ नि त। गोठालामा यस्तो सुँगुर काँडा फाट्दाखेरि बस्तु चाहिँ बाली खानु पुगिहाल्थ्यो नि, तर कुरा खाइन्थ्यो लास्टमा घरको कुटाइ। तर मैले कुटाइ चाहिँ खाने कि गाली चाहिँ खाइनँ, धाक्थेँ तँ स्याललाई तँ स्याललाई भन्दा स्याल भन्दा कडा चङ्खरे क्या म। ल यो खाउँदा तितो तितो हुन्छ।
खान्न तितो त प्रेसर लो हुन्छ।
के भ्यालको
तितो हुन्छ नि क्या, तितो मन पर्ने खानु।
हौ हो ल
यहाँ निकालिसकेको थिएँ मैले एउटा अचम्म। मेरो अनुहारको दुला दाली सबै देखियो होला।
यहाँ हेर्नु नि, आमामामा माछा बनाउँदैछ साथीहरू। हामी चाहिँ यहाँ कुराङ्नी खाँदैछौँ हौ। कुराङ्नी खाइयो। अब धुनु पर्नु चाहिँ यहाँले भएर दुध तताउने अरे। यो हामीभन्दा बुढो कराई हो।
यहाँदेखि यस्तो घुम्नुपर्छ।
होइन अस्ति त उल्टो घुम्दै थियो क्या हो।
यहाँ छ झ्याम्पल।
बाबु छोडिदिनु त।
म झ्याम्पल चाहिँ कान्छा झ्याम्पल यहाँ आउँछ, सुरुमै हो, सुरु हो नि त हाम्रो।
दाजु तपाईँको राको चाहिँ अलिकति पछाडि गर्नु, तपाईँलाई हुर्र हुँदाखेरि अलि अनुहारमा आउला।
त्यही त डर लाग्दैछ लाग्नु।
राको समात्नु पछाडि भनेको क्या तपाईँ, अझै पछाडि समात्नु भनेको,
नानी हो नि त,
अलि उ छिटेर अनुहारमा आउँछ नि।
आउँदैन हौ नानी।
तिमी जाऊ त।
नपुग्नु बानी थियो।
लु लु, राखो राखो, यहाँ राख्नु नि।
ए काका,
अब यता जानु, यता आउनु तपाईँ चाहिँ, यता पो
अँ ऊ त सुरुमा कुनाको
अब कहाँ धामीले कहाँ भन्छ
अलि पछाडि, त्यो त पछाडि समात्नु भनेको क्या चाहिँ कुरै बुझ्नु हुँदैन।
त ज्वालो त
अलिक पर समाउनु है, अलिक पर समा,
पर पर समात्नु तपाईँलाई उ छिटेर आउँछ क्या, हुर्र आउँछ क्या।
तर पर समा भनेको त नि।
भयो।
अस्ति हामी यताबाट गयो कि उल्टो घुमायो हो,
अस्ति त उता घुमेको त।
अन्त उल्टो घुमायो नि।
सेपा आफ्नो रेसिपी भन्दैछ, धामीको आफ्नो तरिका होला नि।
आफ्नो रेसिपी अरे।
अलिक ओतिर गरेर हुन्छ, त्यो सुविधा चाहिँ राम्रो हो। हुन्छ हौ कान्छा।
कान्छाले त घरै भत्काउला जति गर्छ त अनि।
पल्टाइदिनु बेर लाग्छ म त।
काका म
पाइप चाहिँ
पाप छ कि त भर भर आउँदैछ नि।
अनि तपाईँले अलिक पछाडि चाहिँ गर्नुपर्छ है दाजु। रोको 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 रोको।
होइन, हाम्रो माङ्पाले के गर्दैछ हौ काका? उहाँ ऊ काकाले अब त्यो गर्नुहुँदैछ, उहाँले
अलिक पछाडि समात्नु न दाजु तपाईँले चाहिँ, उहीँ उहीँ आउँछ अनि। रोको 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 रोको।
लु एक लाठी दिनुहोस् अब।
दाजु तपाईँलाई एक लाती दिनु भन्नु।
अहिले त तर्सिनँ, अघि दुईचोटि तर्सेँ नि, भाइले झक्क हानिदिइहाल्यो अनि।
ल साथीहरू, फेरि सबैजनालाई गुड मर्निङ, सेवा नमस्कार। अब चाहिँ हामी धरानतिर लागिरहेको छौँ। हाम्रो मेरो साथमा छ मोठे।
अब हामी घर
अनि लु हामी लाग्यौँ त, बाई भनौँ त एकपल्ट।